अहिले एउटा भिडियो सामाजिक सञ्जालमा खुब फैलिरहेछ, एमालेको झन्डा च्यातेर फाल्यो भनेर, आगो लगायो भनेर। तर मलाई लाग्छ यसमा चाहिँ यो केही घुसपेट भएको जस्तो लाग्छ। हुन त म कुनै पनि पार्टीको मान्छे त होइन, भए पनि एउटा तथास्थ बोलेर बसेर बोलिदिनुपर्छ। एमाले कङ्ग्रेसको चाहिँ के हो भन्दाखेरि यो चुनाव गर्नु नदिने नै हो, होइन। त्यसमा चाहिँ रासोपाले एकदम सचेत अपनाउनु पर्ने भयो, होइन। किनभने यस्तै यस्तै लफडा निकालेर यो चुनाव हुनु नदिने प्रोपागान्डा पनि बनाउन सकिन्छ यिनीहरूले, होइन। यिनीहरूले केही न केही गल्ती गर्यो भने केटाहरू उचाल्ने लगाउने, होइन। एक दोस्रो कुरा यिनीहरूको के छ भन्दाखेरि अब रासोपाले सरकारमा जाने नै देख्यो भनेपछि अब कसरी गलाउने अब भन्ने कुरा चाहिँ यो रणनीति ल्याउन सक्छ यिनीहरूले। अब केटाहरू उचाल्ने उफार्ने गरिसकेपछि अब रासोपाले सरकार चलाइहाल्यो भने सरकार दिगो हुनु नसक्ने भयो। त्यसपछि ल तपाईँको केटाहरूलाई सम्झाउनु पर्यो, यो गर्नु दिनु भएन भनेर चाहिँ भन्नु कसलाई जानु पर्यो, ठेकदार को हो त भन्दाखेरि केपी ओली। केपी ओलीलाई भन्नु जाने बित्तिकै केपी ओलीले के गर्ने भयो त भन्दाखेरि ठिक छ, भदौ 23-24 को चाहिँ कुरा साम्य गर्नुहोस्, म तपाईँलाई पार्टी चलाउनु सहयोग गरिदिन्छु, यही भन्छ होइन त। यो रणनीति पनि हुन्छ यसमा। सचेत नागरिक भएर सचेत तरिकाले भोट हाल्नुहोस्, होइन। जनता एकदम फ्रस्ट्रेट छ, यो कुरा पक्का हो। यो अहिले देखिरहेको भिडियो छ नि, यो भदौ 26 को पोस्ट भएको थियो र मैले चाहिँ ड्रप गरेर राखेको थियो। भनेपछि यो मान्छेलाई बाटोमा हिँड्दा हिँड्दा के सुर चल्यो होला हेर्नुहोस् त। अब गएर चाहिँ त्यो झन्डा झिकेर माराकमुरुक पारेर होइन उखेलेर किन फाल्नु पर्यो, होइन। आफ्नै सुरमा सुई सुई गइरहेछ। अब फेरि अर्को आएर त्यो झन्डा फालेर लट्ठी झिकेर हिँड्यो, होइन त। अब त्यो अर्काको झन्डालाई किन कुकुरलाई च्याता हो, कुकुर भनेको एउटा जनावर हो र उसले के सुरमा च्यातिरहेछ एउटा भिडियो बनाएर तुरुन्तै पोस्ट गरिदिइहाल्छ, होइन। यो पनि गर्नु हुँदैन। अर्काको झन्डा भनेको त्यो धेरै ठुलो कुरा हुन्छ, होइन। एउटा पार्टीको कार्यकर्ताको लागि त उसको धेरै ठुलो जस्तो लाग्छ। हुनु त अब झन्डा भनेको केपी ओलीले अहिले दिइरहेछ नि, अब झन्डा त मर्ने बेलामा ओढ्छ भन्छ, होइन। अब मैले चाहिँ के देखिन्छ भन्दाखेरि विदेश गएको केटाहरूले काँधमा हालेर गएको देखिन्छ, होइन। फुटबल खेलाडीहरूले चाहिँ जितिसकेपछि आफ्नो झन्डा काँधमा राखेको देखिन्छ, होइन। विदेशबाट आउँदा वा जाँदा त्यस्तो देखिन्छ। तर यिनीहरू कुनै पनि केही कुराको भरै छैन क्या। हुनाले यसमा विशेष गरेर म घुम्दै फिर्दै के भन्दैछु भन्दाखेरि यी 7 जना मध्येमा, होइन, कसले देश विकास गर्नु सक्छ र योग्य मान्छे को हो, होइन, यिनलाई भोट हाल्नु होला। म यो पार्टीलाई हाल्नु, त्यो पार्टीलाई हाल्नु, यो पार्टी राम्रो त्यो पार्टी राम्रो भन्दिनँ। राम्रो हो होइन, आफ्नो छरछिमेकी साथीभाइसँग बसेर डिस्कस गरेर ठिक हो यो राम्रो हो भनेर, होइन, 10 जना बसेर डिसिजन गरेर भोट हाल्नु होला।